हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन चाहिँ उहाँहरूलाई पनि बुझाउँदै कसो हुन्छ सकेको साथ सपोर्ट योगदान। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ जतिसुकै जेसुकै भने पनि योगदान, योगदान चाहिँ अनिवार्य, सबभन्दा पहिलो ग्रेड भनेकै योगदान हो। त्यसैले पनि हामीले चाहिँ सकेको चाहिँ सङ्गठनलाई योगदान जति गर्नु सक्यौँ सङ्गठन उति हाई लेभलमा जाने हो। त्यसैले पनि सङ्गठनलाई योगदान गर्नबाट अलिकति पनि चुक्नु हुँदैन जस्तो लाग्छ।
र सबै हामी सराबर रूपमा त छैनौँ, तर म्याक्सिमम् त हामी गरिब नै छौँ, अभावमा बाँचेका छौँ। आज बिहानदेखि बेलुकासम्म हामीले काम गरेन भने हाम्रो हातमुख जोड्नु पनि हाम्रो स्थिति छैन, त्यो अवस्थामा पनि हामी छौँ। तर भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो भोलिको निम्ति सबै थोक भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन भएको हुनाले चाहिँ थोरै कष्ट दुःख सहेर पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हामीले अब माया गर्नुपर्छ है भन्ने चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनु खोजेको। किन जब हामीलाई माया लाग्छ तब मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनमा समय दिनुको लागि चाहिँ हामीलाई कति पनि हिचकिचाहट हुँदैन। त्यस कारणले कुनै पनि चिजवस्तुमा हामीलाई माया बस्छ भने त्यो प्रति हामीले कुनै पनि काम गर्दा, त्यो प्रति हामीले समय दिँदा या त हाम्रो लगाव हुँदाखेरि सानोतिनो कामहरू बिते पनि हामीलाई दुःख लाग्दैन, लाग्छ त? लाग्दैन नि। तर मन नपरेको चिजमा हामीले एक रुपियाँ पनि खर्च गर्नुपर्ने रिस उठ्छ नि, होइन? उठ्छ उठ्दैन? उठ्छ नि। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ माया गर्नुपर्ने समय आइसकेको छ। हामीले माया गर्यो हाम्रो जित हुन्छ, हामीले माया गरेन व्यवस्था गर्यो हामी खतम हुन्छौँ। त्यस कारणले हामी अब अडिनु, हामी बाँच्नु, हाम्रो सन्तानहरू जिउनु बाँच्नु, उसको भाग्य र भविष्य, उसको उज्जवल सुनौलो भविष्य नै एमएन हो, अरू कुनै पनि विकल्प छैन। त्यस कारणले गर्दाखेरि थोरै समय हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको लागि अब छुट्याउनुपर्छ।
ताकि हिजोको दिनसम्म जति हामीले खटेको थियौँ त्योभन्दा अझ थप सङ्गठनलाई चाहिँ सकेसम्म अलिअलि टाइम दिनैपर्छ। अब राज्य सत्ताले, शासकहरूले, ती फर्स्ट आर्य शासकहरूले काम नलागेको हुनाले अहिले देश कङ्गाल स्थितिमा पुगिरहेको छ। अब जब जसले कङ्गाल बनायो हाम्रो देश, त्यो कङ्गाल बनाउनेहरूलाई पनि हामीले अब वैचारिक लडाइँ चुनावी ब्यालेटबाट चाहिँ कङ्गाल बनाउनै पर्ने स्थिति छ। त्यो शासकहरूलाई साइड लाउनै पर्ने स्थिति छ। जबसम्म हामीले शासकहरूलाई साइड लाउँदैनौँ राज्य सत्ताबाट, तबसम्म हामीले यो त सिम्पल हो, अझै योभन्दा धेरै दुःख पाउनु बाँकी नै छ। तर हामीले त्यो दुःख पाउनुभन्दा पनि अगाडि राज्य सत्तामा रहेका ती शासकहरूलाई पन्साएर पसिङ्गार हटाए जस्तै हटाउन सक्यो भने मात्रै तपाईँ हाम्रो भविष्य लगायत हाम्रो भावी सन्ततिहरूको भविष्य उज्जवल हुनेछ। साथै यहाँ देशमा नेपालमा रहेका जति पनि जनताहरूको समृद्धि सुख, त्यसको निमित्त चाहिँ अब हामीले अलिकति टाइम चाहिँ दिनै पर्ने स्थिति आइसकेको छ।
हाम्रो भूमि मात्रै भनेर अब हामीले हिँडेर हुँदैन। हामीले अब भाषण चाहिँ गरेर मात्रै हुनेवाला छैन। यहाँ त हामीले त 463 वर्षसम्म हरेक चाहिँ गतिविधिहरू बिग्रेको सबै सडिसकेको चिजहरूलाई हामीले चाहिँ जिउँदो बनाएर अगाडि बढाउनु छ। त्यसकारणले यो जिउँदो बनाउनुको निम्ति हामीले समय दिनु सक्यौँ भने गोपाल गुरुङज्यूले दिइराख्नु भएको जुन उहाँले आफ्नो जीवन, सम्पूर्ण जीवन त्याग बलिदान दिएर जानुभएको अर्थ रहनेवाला छैन।